गुड मर्निङ सबैलाई। बिहानको 6 बजे है। आज चाहिँ सानो राइड छ हाम्रो भकुण्डे बेसीसम्म। सो केटाहरू भेट्नु भएको धेरै भएको थियो है, अनि खानासाना खानलाई यसो भकुण्डे बेसी जाउँ भनेर निस्केको। आज चाहिँ वेदर चाहिँ अलिकति क्लाउडी क्लाउडी छ है, पानी पर्छ जस्तो छ मजाले। हाम्रो स्पिड लिमिट चाहिँ नकटाउँ होइन। अनि अर्को कुरा के भने मेरो यो गोप्रो चाहिँ बन्यो होइन अब। सो गोप्रो हिरो 10 चाहिँ फाइनली बनिरहेछ। सो कसरी बनिरहेछ होइन, अर्को एउटा भिडियोमा चाहिँ म बनाउला होइन, कहाँ बनाएँ, कसरी बनाएँ, वाट्स the story है, सबै बनाउला। सो आज चाहिँ यो गोप्रोको टेस्ट पनि हुन्छ भनेर ल्याइरहेको छु होइन, किनभने बनाएदेखिको मैले यसबाट भिडियो नै बनाएको थिएन। सो आज चाहिँ एउटा सानोतिनो भयो भने भिडियो बनाउँछु अनि यसको टेस्ट पनि भइहाल्छ। अनि टेस्ट भएपछि जस अब मसँग अर्को यो हिरो 13 पनि छ होइन, त्यही भएर यो टेस्ट गरिसकेपछि चाहिँ if it works properly है म बेचिदिन्छु। सो त्यसको लागि पनि टेस्टिङ गरिरहेको छु म चाहिँ यसको होइन। अनि सधैँको जस्तो आज पनि राधे राधेबाटै राइड स्टार्ट भएको छ है। अनि म भक्तपुरमा गएर केटाहरूलाई कुर्छु। सो हिजो बेलुका मात्र बनेको प्लान हो होइन, 4-5 जनालाई भन्न त भनेको छ, तर को को आउँछ को को आउँदैन थाहा छैन। तर एक हप्ता जति है त्यो इलेक्ट्रिक स्कुटर मात्र चलाएँ मैले, अनि अहिले बाइक चाहिँ कस्तो चलाउनै नआएको जस्तो भइरहेछ है। त्यो इलेक्ट्रिक स्कुटरमा पुरा सोफा स्टाइलमा बसेर चलाइरहेको, यसमा अर्कै छ है। अब मनसुन पनि छ, प्लस अब स्कुटर अलिकति सजिलो भयो नि त घरबाट निकाल्नलाई। अनि बाइक खासै कुदाइरहेको थिएन मैले, अनि धेरै पछि राइडमा पनि निस्किरहेको छु है। अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, तर एकैछिनमा अब ठिक भइहाल्छ होला, हात बसिहाल्छ। ट्राफिकको चेकिङ चाहिँ हुँदैछ है, बिहान बिहानै स्पिडिङको चेकिङ गर्दैछ है। पैसा कमाउने बाटो। अब यस्तो खाली रोड छ है, अब अलिकति लापरवाही गरेर नचलाइकन होइन, आफ्नै वेमा 60-70 त गइहाल्छ यसमा, लापरवाही नै नगरेको पनि त्यसरी चाहिँ चलाउनु दिनु पर्ने हो। झन् बिस्तारै बिस्तारै भन्दा भन्दै ब्रेक लाउँदा उ गर्दा अरूलाई साइड दिँदा चेप्दा झन् बिग्रिन्छ क्या, फ्लो नै बिग्रिन्छ, झन् एक्सिडेन्ट बढ्ने चान्सेस हुन्छ जस्तो लाग्छ मलाई त। हाम्रो केटाहरूको जमघट चाहिँ भइसक्यो होइन। अब हामी नालातिरबाट जान्छौँ। नाला यताबाट होइन, नाला चाहिँ यहाँबाट जाने हो होइन। हामी त्यो माथि नेवारी खान जान्थ्यौँ नि, त्यो बाटो सोचिरहेको थिएँ क्या म त, अनि ए भइरहेको क्या एकछिन। जस्तो पुलबाट यता आएपछि यो बाटो नछोडिकन सिधै गयो भने नाला पुगिहाल्छ, नालाबाट बनेपा। ल अब चाहिँ मौसम अलिकति बिग्रिँदै बिग्रिँदै आएको छ होइन, पानी पर्छ जस्तो यार, अब पानी चाहिँ पर्छ जस्तो छ। सो अब क्यामेरा स्यामेरा सबै राख्नुपर्छ। बनेपासम्म पुग्न पाए चाहिँ यसो चियासिया खाँदै एउटा पसलमा बस्न पाइन्थ्यो होइन, अनि चट्ट लाएर अलिकति पानी कम हुने बित्तिकै हिँड्न पाइन्थ्यो। तर त्यस्तो नहोला जस्तो, बनेपा पनि पुग्न जस्तो। ल त्यो मनसुनमा चलाउन चाहिँ मजा आउने है, तर पानी परेपछि चाहिँ बिजोग हुने क्या। त्यस्तो धेरै पानी त परिरहेको छैन, सिमसिम परिरहेको छ, त्यही पनि हामी रेनकोट नलाइकन चलाइरहेछौँ है। रेनकोट लाउनु बित्तिकै गाह्रो हुन्छ क्या चलाउनलाई नै। अब बनेपामा गएर यसो चिया खानु पर्ला, बनेपा चाहिँ पुग्नै लाग्यो। सो ल आज कृष्ण जन्माष्टमी छ होइन, त्यसैले अलिकति यो बाटो पनि भिडभिड रहेछ है, बिहान बिहानै भिड छ क्या। कार पार्किङ पनि यहीँ गर्ने रहेछ है। अब आजै हुने होला बिक्री धेरै धेरै, बाटो त सेकिहाल्छ नि। हामी बल्ल तल्ल जान पायौँ है। एक्सप्रेसलाई अघि चाहिँ हतार भइरहेको थियो, त्यो कट्ने बित्तिकै हतार भएन। अब मान्छे कुन बेला कता आउँछ नै थाहा हुँदैन है गल्ली गल्लीमा। ल हामी फाइनल्ली बनेपा आइपुग्यो है। कहाँ छ चिया खाने ठाउँ? यसो चिया खाउँ न। ल मेन रोड आइपुग्यो, अब हामी चिया खान्छौँ है। ल हामी चाहिँ अब बनेपाबाट निस्क्यो है। पानी चाहिँ परेन लकिली यहाँसम्म, तर मनसुन सिजन छ है, अब कुन बेला पानी पर्छ भन्ने कुरै थाहा हुँदैन। ल हाइवे हिट हान्ने हो, बाटो चाहिँ अलिकति त्यस्तै त्यस्तै छ। आमामा कहाँबाट आएको यार यो? ओहो अफरोड सुरु भइसक्यो है। सो आजको प्लान चाहिँ 81 बन्यो है हिजो बेलुका। अब जाने कि नजाने जाने कि नजाने भइरहेको थियो होइन। अनि त्यस पछाडि मैले पनि दुई तिनजनासँग कुरा गरेँ साथीसँग, ल जमजम भनेपछि ल पानी पनि परिरहेछ, अलिअलि डाँडा काँडामा गयो भने भ्यू स्यु नि देखिन्छ। लक्की भयो भने भ्यू हेरौँला, अदरवाइज भात खाउँला फर्क्यौँला भनेर हिँडिरहेछौँ हामी होइन। तर वेदर यतिकै भयो रहेछ भनेदेखि चाहिँ चिलमा होइन। यो ओहो राइडर्सहरू टन्नै आएर छ त यार राइडरहरू। ल मजाको हुस्सु लागिरहेछ है। अब यो चाहिँ लेटेस्ट कन्डिसन अफ यो के भन्छ धुलीखेल रोड है। ओ बाटो चाहिँ अर्कै है क्या, रोड चाहिँ मलाई पनि थाहा छैन है, अब कताबाट हो कताबाट हो। बाटो पनि रोकेको छैन, मेबी जानु मिल्छ होला, बिचबाटै गइदिन्छु। ल बिचबाटै गएँ है, कस्तो रहेछ बाटो हेरौँ। अब उता पूर्वतिर जाने बाटोतिर जानुपर्ने होइन, कसरी जाने हो बाटो त यही हो क्या र। कस्तो बिगारिसकेको छ यार, केटाहरू पनि ठ्याक्कै आइपुग्यो है। ल यो चाहिँ पूर्वतिर जाने बाटो होइन। सो यहाँ चाहिँ बसहरूले अलिकति पेल्छ है, यहाँको हिरो भनेकै बस हो होइन। हुस्सु पनि एक्कासी गायब भयो, अब एकैछिन तल आउने होला हुस्सु। त्यो हुस्सु हटेर होइन 5-6 मिनटको लागि भयो भने यसो भ्यूहरू देख्यो भनेदेखि मिठो हुन्थ्यो क्या आजको राइड। ल सो राइडमा सानो प्रब्लम आएको छ है, हाम्रो एफजीको साथीको चाहिँ बाइक पङ्चर भयो अरे। अनि अब एकजना साथी चाहिँ फर्केर अब उसलाई कम्पनी दिन गइरहेछ, अब म चाहिँ अगाडि एकजना साथी गयो, त्यही भएर उसलाई कम्पनी दिन म चाहिँ अगाडि गइरहेको छु। फेरि बिस्तारै जाँदाखेरि पनि भइहाल्यो है। हुस्सु चाहिँ लाग्ने खोल्ने लाग्ने खोल्ने भइरहेछ है। हामी सधैँ जसो चिया खाने ठाउँ आइपुग्यो है। के खाने हो? सो हाम्रो बाइक चाहिँ बनिसकेको छ होइन, केटाहरू पछाडि पछाडि आउँदैछ, बनाएको बाइक अगाडि गइसक्यो है। अब ब्याक टु our ride है। जङ्गल जङ्गल छ है, रमाइलो रमाइलो छ ठाउँ। अहिले देखेको राइडरहरू त कहाँ पुग्छ होला यार, धुलीखेलमा भेटेको थियो हामी, त्यहाँ त्यत्रो बेर बस्यौँ। उसै त फास्ट फास्ट गइरहेको राइडरहरू। मौसमले चाहिँ मजाले साथ दिइरहेछ है। यतातिर पानी चाहिँ परेको छैन, पानी पऱ्यो भने बिजोग हुन्छ क्या, त्यो रेनकोट लगाएर चलाउनु जस्तो गाह्रो केही होइन क्या। आमामा टुकटुक यार, I hate tuktuk.
ओभरटेक चाहिँ हान्ने है बल्ल तल्ल। सो मनसुन छ है, अब लास्ट टाइम मनसुनमा यस्तो दुःख पाइयो कि है, अननेसेसरी ट्रिप्सहरू गर्न मन लागिरहेको छैन मलाई है, त्यही भएर आउट अफ भ्याली खासै जान्न होला म। सिम्पली ए काठमाडौँ नजिक नजिक के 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 ठाउँहरू छ त्यही एक्सप्लोर गर्छु होइन। सो मलाई यो आजको ठाउँ चाहिँ अस्ति नैदेखि आउनु मन लागिरहेको थियो होइन, अलिकति बिहानै आउँ भनेको, तर उतै बनेपामै टाइम वेस्ट भयो। ठिकै छ, तर अलिकति घाम लाग्यो भनेदेखि भ्यूहरू मजाले देखिन्छ होला। ओहो झन्डै पछाडिको टेलले छोयो यार त्यसको। इभी गाडी हो क्या रे है। भकुन्डे बेसी 17 किलोमिटर। भकुन्डे बेसी भनेर हामी भकुन्डे बेसी नै पुग्दैनौँ होइन, अलिकति माथि नै छ क्या त्यो ठाउँ, अनि टपमा छ। अनि अलिअलि घाम लाग्यो भने यो हुस्सुहरू हट्यो भनेदेखि चाहिँ होइन कस्तो मजाले मुनिपट्टि बादलहरू देखिन्छ क्या। अब आज कतिको लकी भइन्छ हामी होइन। सो अब यो भिडियो हेरेर होइन कोहीले त्यो ठाउँ जाने अब त्यो ठाउँबाट भ्यू हेर्ने ट्राई गरिरहेको छ र राम्रो खालको आयो भनेदेखि चाहिँ यसो कमेन्ट गरौँ होइन, उनीहरूको भिडियो लिङ्क अथवा फोटो लिङ्क राखिदिउँ है, I will check. So यो इलेक्ट्रिकहरू चाहिँ है आजकल किन यस्तो न्यु खोजेको थाहा भएन है, तर अति गर्ने क्या। अब त कति बेरसम्म म होइन 35-40को स्पिडमा उसको पछाडि पछाडि बसिरहेँ होइन, किनभने बाटो सानो थियो। अनि सिधा बाटो आउने बित्तिकै मेरो त अब म त साइड माग्छु नि त, अनि हर्न बजाएर साइड मागेर टक्क लगाएर ऊ गरेको त होइन, उसले पनि मलाई नै पेलेर होइन एकैचोटि स्पिड अप गरिदिरहेको क्या। सारा कस्तो भने यिनीहरू, अनि यत्तिकै यिनीहरूको एक्सिडेन्ट हुन्छ त नि, अलिकति चलाउनु पऱ्यो नि हेर, अरूलाई यसो साइड दिनु पऱ्यो। ल आज यहाँ चेक चाहिँ भएन है, बट यहाँ कस्तो मजाले हुस्सु चाहिँ फालिरहेछ क्या यहाँ, दामी दामी। ल हुस्सु हेर्न चाहिँ आएको होइन, तर हुस्सु चाहिँ एकछिन क्लियर भयो भनेदेखि चाहिँ मजा हुन्थ्यो है। अनि हाम्रो आजको लाइनअपको चाहिँ मैले कुरै गर्न बिर्सेछु होइन। लाइनअपमा को को छ भने फर्स्टमा चाहिँ एफजेडएसको भित्री छ होइन, अनि सेकेन्डमा चाहिँ एभेटर छ होइन, एभेटरवाला चाहिँ धेरै अगाडि गइसक्यो होइन, स्कुटर भए पनि मजाले कुदाउँछ है, एक्सपिरियन्स राइडर हो। अनि थर्डमा चाहिँ हाम्रो ट्रायम्फ छ होइन, ट्रायम्फ 400 छ। ऊ चाहिँ किन आएन है, ट्रायम्फ 400 पनि भर्खर भर्खर लिएको हो उसले पनि है। अनि त्यस पछाडि म छु जोन्टेसमा है, भिडियो सिडियो बनाइरहेको छु है। अनि ट्रायम्फले पनि भिडियो चाहिँ बनाइरहेको छ है। उसको एकचोटि क्यामेराको रिभ्यू पनि लिनुपर्ने है। एकचोटि मलाई ओस्मो DJI 5 थियो नि, एक्सन क्यामेरा 5 प्रो, त्यो पनि लिनु मन लागेको थियो है। हेर्न चाहिँ हेरेको थिएँ मैले, तर अलिकति महँगो भएर नहेरिरहेको थिएँ। तर लास्टै ब्याकअप दिने क्या त्यसले, मेबी 4 आवर्स प्लसै दिन्छ होला क्या। अब एउटा राइडरलाई होइन दिनभरिलाई अब रोकेर त्यसो गरेर भिडियो बनाउने हो भनेदेखि चाहिँ मजाले पुग्छ क्या त्यसले। अब पुग्न त मलाई पनि यो हिरो 13ले मजाले पुग्छ है। सो मैले केटाहरूलाई फेरि भेटिसकेँ होइन। हामी अलिअलि चाहिँ लक्की हुन्छ जस्तो है, किनभने अलिअलि घाम लाग्दै आइरहेछ, भ्यूहरू देख्यो भनेदेखि चाहिँ मजा आउँथ्यो। बर्दिवास 150 किलोमिटर रे यार यहाँबाट। अब यहाँदेखि जुन हामी अगाडि अगाडि जान्छौँ नि, अब यहाँदेखि चाहिँ पुरै ऊहरू भ्यूहरू चाहिँ मजाको देखिन्छ होइन। पछाडिको आएर त छैन नि है। ल ठ्याक्क यस्तो यस्तो खालको भ्यूहरू मजाको देखिन्छ होइन। अब अहिले चाहिँ अलिकति हुस्सुले हानेर भएर चाहिँ अलिकति मधुरो मधुरो देखियो हो होइन, नभए चाहिँ यो ठाउँ कस्तो खतरा देखिन्थ्यो क्या। ल है, अब यस्तो खालको ठाउँहरू चाहिँ देखा देखै हुन्छ है, तल नजाउन्जेलसम्म। ल अब चाहिँ घना घना जङ्गलभित्र गइरहेछौँ हामी होइन, मजा आउँछ ल। ओ दामी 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 दामी, ओहो सही हो यार। अब क्यामेरामा कस्तो देखिरहेको छ होइन थाहा भएन, तर मेरो आँखालाई चाहिँ यस्तो मजा आइरहेछ है, दामी होला।
धेरै रस नगरौँ, बिस्तारै बिस्तारै। अब हामी त यत्तिकै रमाइलो गर्न मात्र आएको होइन, यसो भ्यूहरू हेर्नलाई यताउति गर्नलाई। तर मलाई जहाँसम्म लाग्छ होइन, लास्ट टाइम हामी यो ठाउँबाट चाहिँ फोटो खिचे जस्तो लाग्यो होइन। ऊ यो खाजा घरको ब्यानर पनि आएको थियो होइन, बट अहिले त्यति राम्रो कन्डिसन चाहिँ भइरहेको छैन होइन, वेदर कन्डिसन राम्रो चाहिँ भइरहेको छैन। त्यही भएर भकुन्डे बेसीसम्मै पुगौँ, खानासाना खाउँ, 9 बज्छ होला। अब यतातिर चाहिँ पहिरो खस्न सक्ने सम्भावना भनिरहेको छ है। कति दामी भन्नु यार, ओहो ठ्याक्क टाउको माथि माथिबाट सर हुस्सुहरू गइरहेछ होइन, बाटोभन्दा अलिकति लेभल माथि आइरहेछ क्या। ल गर्मीमा होइन यतिको ठिक्क हो क्या है। जसको जिरी जाँदैछ भने पनि होइन यस्तै यस्तै खालको वेदर हुन्छ है। ओ सेट यार, पानी पऱ्यो नि त। धेरै केटाहरू कुदा कुदै गर्छ यार, एक ठाउँमा बस्नुहुन्थ्यो। ला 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 ला, चिया खाऊँ चिया अब। ए अलि यता राख न, हान्देला। डेस्टिनेसन छैन क्या अब, त्यहाँ भकुन्डे बेसीसम्म जाउँ अनि खाउँ, नत्र यो भ्यूहरू राम्रो देखिन्थ्यो क्या यो पानी नपरे भए। सो हामी चाहिँ अब फर्किरहेको छौँ है। अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेन, अहिले चाहिँ पानी रोकिसक्यो होइन। अब पनौतीमा एउटा राम्रो खालको खाने ठाउँ छ होइन, हामी त्यहीँ जाँदैछौँ। जस आज चाहिँ सर्ट एन्ड स्विट राइड भयो है। जस डेस्टिनेसन भनेर त्यस्तो डेस्टिनेसन नै गइएन, एक ठाउँमा गयो, के के खायो आइयो, that's it है।